हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज हामीले चाहिँ इन्जिनियरिङ ड्रइङको चाहिँ केही महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ, जुन क्वेसनहरू चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ नेपाल इन्जिनियरिङ काउन्सिलको इक्जामको दृष्टिकोणले। सो योभन्दा प्रिभियस भिडियोहरूमा हामीले चाहिँ इन्जिनियरिङ ड्रइङको चाहिँ लगभग धेरै जसो थ्योरीहरू हामीले पढ्यो हैन र हेऱ्यो। त्यही आधारमा रहेर हामीले चाहिँ आज क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। सो यदि तपाईहरुले चाहिँ प्रिभियस भिडियोहरू हेर्नु भएको छैन इन्जिनियरिङ ड्रइङको भनेदेखि इन्जिनियरिङ ड्रइङको चाहिँ प्लेलिस्ट ओपन गरेर तपाईले हेर्न सक्नुहुन्छ, या कि तपाईले चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको चाहिँ प्लेलिस्ट ओपन गरेर चाहिँ त्यहाँबाट तपाईले भिडियोहरू हेर्न सक्नुहुन्छ। सो अब हामीले चाहिँ एमसीक्यू क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नतिर जाऊँ। सो सर्वप्रथम क्वेसन तपाईले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ भनिएको छ the type of line that projects from an object for the express purpose of locating a dimension is dot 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 line. Option A मा चाहिँ भिजिबल लाइन, अप्सन B मा चाहिँ हाइडन लाइन, अप्सन C मा चाहिँ एक्सटेन्सन लाइन, अप्सन D मा चाहिँ डाइमेन्सन लाइन। सो यो क्वेसन के भनिएको छ त्यो कुरा हामीले सर्वप्रथम पहिला बुझ्नुपर्ने हुन्छ। क्वेसनमा के भनिएको छ भनेदेखि the types of line that projected from an object, that projected from an object for the express purpose of locating dimensions is a dot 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 line. यो भनेको के हो भनेदेखि जस्तै कुनै हामीले एउटा अब्जेक्ट, सपोज हामीले चाहिँ के गर्यो भनेदेखि एउटा यो अब्जेक्ट, जस्तै हामीले चाहिँ एउटा अब्जेक्ट यहाँ रेक्ट्याङ्गल जस्तो बनायो भनेदेखि यो रेक्ट्याङ्गल अब्जेक्टको लागि हामी के गर्छौँ भनेदेखि यदि हामीले डाइमेन्सन चाहिँ देखाउनु पर्यो भनेदेखि त्यसका लागि हामी के गर्छौँ भनेदेखि अब्जेक्टबाट हामी के गर्छौँ भने एउटा एक्सटेन्सन्स लाइन चाहिँ हामी के गर्छौँ तान्छौँ र त्यसपछि हामीले मात्र के गर्छौँ भनेदेखि त्यो डाइमेन्सन चाहिँ देखाउँछौँ। हो, त्यही कुरा यहाँ भनिएको छ। के भनिएको छ भनेदेखि जस्तै के भनिएको छ भनेदेखि the types of line that project from object, जस्तै यो अब्जेक्टबाट यदि हामीले चाहिँ लाइन यसरी प्रोजेक्ट गर्यो भनेदेखि हैन, प्रोजेक्ट गर्यो भनेदेखि for express for a purpose of locating dimension, के को लागि हामीले के पर्पोजको लागि एक्सटेन्ड गर्यो भनेदेखि यो लाइन भनेपछि हामीले डाइमेन्सन्स देखाउनको लागि हामी के गर्यो भनेदेखि यो लाइन चाहिँ एक्सटेन्ड गर्यो। हो, यो जुन एक्सटेन्ड गरेको यो प्रोजेक्सन गरिएको यो जुन लाइन छ यो लाइनलाई हामी के भन्छौँ त, यसलाई हामी के भन्छौँ एक्सटेन्सन्स लाइन भन्छौँ है त, एक्सटेन्सन लाइन भन्छौँ। र यो हामीले के गर्छौँ भनेदेखि 2H पेन्सिलले चाहिँ के गर्छौँ भनेदेखि यो चाहिँ लाइन तान्छौँ। र यहाँ हामीले यदि सपोज यो भनेको हाम्रो 20 मिटर या 20 cm रहेको छ, सपोज यो हाम्रो चाहिँ 20 cm रहेको छ भनेदेखि यो भनेको हाम्रो डाइमेन्सन फिगर भयो। यो डाइमेन्सन फिगर हामीले जेनरली 2B पेन्सिलले हामी बनाउँछौँ या कि HB पेन्सिलले हामीले चाहिँ के गर्छौँ भनेदेखि यो डाइमेन्सन्स फिगर चाहिँ यहाँ बनाउँछौँ, यो लेख्छौँ, या कि कुनै फ्री कुराहरू लेख्नु पर्यो, टेक्स्टहरू लेख्नु पर्यो, त्यसको लागि पनि हामी 2B pencil या HB pencil हामी युज गरिरहेको हुन्छ। सो अहिलेको यो क्वेसन नम्बर 1 मा के भनिएको छ भनेदेखि जुन हाम्रो यो अब्जेक्ट छ, यो अब्जेक्टबाट हामी के गर्छौँ प्रोजेक्सन्स लाइन तान्छौँ। के को लागि तान्छौँ भनेपछि डाइमेन्सन्स एक्सप्रेस गर्नको लागि हामी लाइन तान्छौँ। त्यो लाइनलाई हामी के भन्छौँ त भनेर यहाँ अप्सनमा राखिएको छ प्रश्न, योमा हेर्न सक्नुहुन्छ, त्यो हामीले क्वेसनमा सोधिएको छ। सो यो भनेको हाम्रो के हुन्छ एक्सटेन्सन्स लाइन हुन्छ है त। यो लाइनलाई हामी के भन्छौँ एक्सटेन्सन्स लाइन भन्छौँ। सो यसको एन्सर हाम्रो भनेको अप्सन सी चाहिँ हुने भयो है त। सो अब नेक्स्ट क्वेसनमा हामी जाउँ। सो नेक्स्ट क्वेसनमा के भनिएको छ यहाँ हेर्न सक्नुहुन्छ, Architectural drafters generally prefer to use dot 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 drawing to help illustrate three dimensions view of the structure. के भनेको छ भने architecture drafters generally prefer to use dot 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 drawing to help illustrate three dimensions view of structure. Option A मा दिएको छ, अप्सन ए मा दिएको छ आइसोमेट्रिक, अप्सन बी मा दिएको छ पर्सपेक्टिभ, अप्सन सी मा दिएको छ अर्थोग्राफिक, अप्सन डी मा दिएको छ एक्सिलरी। सो आर्किटेक्चरले जेनरली प्रिफर गर्ने ड्रोइङ भनेको हाम्रो के हो भनेदेखि पर्सपेक्टिभ ड्रोइङ या कि हामी के भन्न सक्छौँ आर्किटेक्चरल ड्रोइङ है त। आर्किटेक्चरले युज गर्ने भनेको पर्सपेक्टिभ ड्रोइङ नै युज गर्ने हो आर्किटेक्चरहरूले। सो हाम्रो यसको एन्सर चाहिँ अप्सन बी चाहिँ हुने भयो है त, अप्सन चाहिँ बी हुने भयो अप्सन क्वेसन नम्बर सेकेन्डको। सो अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर थर्डमा हेर्न सक्नुहुन्छ के भनेको छ भनेदेखि this is the plane upon which the top view is projected. के भनेको छ भने This is the plane upon which the top view is projected. Option A मा भनेको छ होरिजेन्टल, अप्सन बी मा फ्रन्टल, अप्सन सीमा भनेको छ प्रोफाइल, अप्सन बीमा भनेको छ, अप्सन डीमा भनेको छ बेस है त। त्यो क्वेसन के भनेको छ त्यो पहिला बुझ्नुपर्ने हुन्छ हामीलाई। के भनेको छ भने this is the plane upon which the top view is projected है त। टप भ्यू is projected, जस्तै हाम्रो यो प्लेन भयो भनेदेखि, जस्तै हाम्रो यो प्लेन भयो होरिजेन्टल प्लेन, यो माथिको हाम्रो भर्टिकल प्लेन भयो भनेदेखि यदि हामीले कुनै अब्जेक्टलाई, जस्तै हामीले यो थ्योरीमा पनि एउटा सिलिन्डर लिएर मैले तपाईँलाई यसरी देखाएको थिएँ, एउटा सिलिन्डरलाई होइन, एउटा सिलिन्डरलाई यसरी लिएर मैले तपाईँहरूलाई देखाएको थिएँ होइन थ्योरीमा। सो जस्तै यो हाम्रो सिलिन्डर भयो भनेदेखि अब यो सिलिन्डरको यदि हामीले टप भ्यू हेर्नु पऱ्यो भनेदेखि यसलाई माथिबाट यसरी हामी हेर्छौँ, यसको फ्रन्ट भ्यू हेर्नु पऱ्यो भनेदेखि यहाँ राइट साइडबाट हामी यसरी हेर्छौँ। यो कुरा हामीले थ्योरीमा पनि गरेको थिएँ र त्यो भिडियो पनि मैले अपलोड गरिदिएको छु है त। अहिलेलाई मैले एउटा सिलिन्डरलाई हेरिदिएको छु। अब यो सिलिन्डरको यदि हामीले टप भ्यू बनाउनु पर्ने छ भनेदेखि यसको लागि हामी के गर्छौँ, यसरी माथिबाट चाहिँ हामीले के गर्छौँ, यसरी हेर्छौँ है त। माथिबाट यसरी हामी के गर्छौँ, यो टप भ्यू हेर्नको लागि यो माथिबाट हामीले हेर्नुपर्ने हुन्छ। अब योबाट हेर्दाखेरि यसको जुन हाम्रो प्रोजेक्टेड हुन्छ यो टप भ्यू, त्यो चाहिँ हामी कुन प्लेनमा बनाउँछौँ त है त, कुन प्लेनमा हाम्रो यो हुन्छ त टप भ्यू। अभियसली माथिबाट हेऱ्यो भनेदेखि यो प्लेनमा देख्ने भयो। सो यो हाम्रो सिलिन्डर छ भनेदेखि यहाँ आउने भनेको त हाम्रो सर्कल जस्तो देखिन्छ, यहाँ भनेको त हाम्रो सर्कल जस्तो देखिन्छ। भनेपछि यो भनेको हाम्रो होरिजेन्टल प्लेन हुने भयो, यो भनेको हाम्रो होरिजेन्टल प्लेन भयो, यो भनेको हाम्रो भर्टिकल प्लेन भयो होइन, यो भनेको हाम्रो भर्टिकल प्लेन भयो। जस्तै मैले प्लेन यहाँ यसरी बनाएर देखाउँछु भने यो भनेको हाम्रो भर्टिकल प्लेन हुने भयो होइन, यो भनेको हाम्रो भिपी प्लेन भयो, यो भनेको हाम्रो होरिजेन्टल प्लेन भयो। सो टपबाट यदि हामीले हेऱ्यो भनेदेखि हाम्रो चाहिँ के हुन्छ भनेदेखि टप भ्यू चाहिँ हाम्रो होरिजेन्टल प्लेनमा बन्न जान्छ र फ्रन्ट भ्यू हाम्रो के हुन्छ भनेदेखि हाम्रो भर्टिकल प्लेनमा बन्न जान्छ। त्यही कुरा यहाँ क्वेसनमा सोधिएको छ, के भनेको छ भने टप भ्यू चाहिँ प्रोजेक्टेड कहाँ हुन्छ भनेर भनेको छ। सो होरिजेन्टल प्लेनमा यही ठाउँमा चाहिँ तपाईँले टप भ्यू नराखेर इफ चाहिँ यहाँ फ्रन्ट भ्यू भन्यो भनेदेखि फ्रन्ट भ्यू है त, फ्रन्ट भ्यू चाहिँ कहाँ प्रोजेक्टेड हुन्छ भनेदेखि हाम्रो कुन प्लेनमा हुन्छ, भिपी प्लेनमा हुन्छ है त। सो अहिलेको लागि हाम्रो प्रोजेक्टेड यो क्वेसन नम्बर 3 को लागि के हुने भयो, अप्सन चाहिँ ए हुने भयो। किन हुने भयो, किनभने हाम्रो टप भ्यू भनेको छ। सो टप भ्यू हाम्रो कहाँ प्रोजेक्टेड हुन्छ, होरिजेन्टल प्लेनमा हुन्छ। सो अप्सन ए चाहिँ यसको चाहिँ करेक्ट एन्सर हुने भयो है त। सो अब हामी नेक्स्ट क्वेसनमा जाउँ। सो नेक्स्ट क्वेसन नम्बर हाम्रो 4 रहेको छ। यो क्वेसन नम्बर 4 मा के भनिएको छ भनेदेखि the edges है त, the edges of a cube in isometric projections make angle of this any degree with each other भनेर भनिएको छ। के भनिएको छ एकचोटि क्वेसन पढ्नुलाई तपाईँहरूले, के भनेको छ, an edges of a cube in isometric projections make angle of this any degree with each other भनेर भनेको छ। अब यो कुरा तपाईँहरूले चाहिँ अलिकति चाहिँ बुझ्नुपर्ने हुन्छ। के कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भनेदेखि आइसोमेट्रिक ड्रइङको के कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै हामीले आइसोमेट्रिक ड्रइङ यदि हामी ड्र गर्छौँ भनेदेखि हामी के गर्छौँ, पहिला एउटा रेफरेन्स लाइन दिन्छौँ, यसरी यसरी एउटा रेफरेन्स लाइन दिन्छौँ। त्यसपछि के गर्छौँ भनेदेखि एउटा भर्टिकल लाइन लिन्छौँ यसरी यसरी। आइसोमेट्रिक ड्रइङ बनाउँदाखेरि पनि मैले तपाईँलाई सिकाएको थिएँ आइसोमेट्रिक ड्रइङहरू कसरी बनाउने, त्यो पनि मैले भिडियो हालिसकेको छु र यसको थ्योरी पनि मैले धेरै कुराहरू बताइसकेको छु प्रिभियस भिडियोहरूमा। सो तपाईँले त्यहाँबाट पनि प्रिफर गर्न सक्नुहुन्छ है त, डिटेली तपाईँहरूले चाह्यो भनेदेखि। सो मैले यहाँ सर्फेसली भनिरहेको छु। जस्तै आइसोमेट्रिक ड्रइङ हामीले ड्र गर्नु पऱ्यो भनेदेखि सुरुमा एउटा होरिजेन्टल लाइन दिन्छौँ, त्यसपछि एउटा भर्टिकल लाइन दिन्छौँ र यो एक आपसमा के हुन्छ भनेदेखि पर्पेन्डिकुलर हुन्छ, 90 डिग्री हुन्छ। र त्यसपछि अर्को चाहिँ हामी के गर्छौँ भने आइसोमेट्रिक एक्सिसहरू कि आइसोमेट्रिक एक्सिस लाइन हामी यहाँबाट तान्छौँ, जुन चाहिँ हामीले के गर्छौँ भने 30 डिग्री एङ्गलमा तान्छौँ है त। 30 डिग्री यसरी हामी के गर्छौँ भनेदेखि 30 डिग्री एङ्गलमा हामी के गर्छौँ बोथ साइड चाहिँ तान्छौँ है त। यो साइड 30 डिग्री भयो भनेपछि यो साइड पनि हाम्रो के हुने भयो 30 डिग्री यसरी चाहिँ हाम्रो हुन्छ है त, 30 डिग्री यसरी हुन्छ। अब यसमा हाम्रो के हुन्छ भने आइसोमेट्रिक ड्रइङमा के हुन्छ भनेदेखि हाम्रो आइसोमेट्रिक जुन लेन्थ हुन्छ त्यो चाहिँ हाम्रो के भन्छ भने root under 2/3 times के हुन्छ भने एक्चुअल लेन्थको हुन्छ। जस्तै हाम्रो सपोज एउटा मैले क्युब माने, जुन क्युबको चाहिँ लेन्थ विड्थ र हाइट हाम्रो के छ भनेदेखि मानौ 1 छ है त। लेन्थ विड्थ हाइट हाम्रो के छ भने 1 छ कुनै एउटा क्युबको। त्यो भनेको एक्चुअल हाम्रो के हुने भयो डाइमेन्सन हुने भयो कुनै एउटा क्युबको। त्यसको यदि हामी आइसोमेट्रिक लेन्थ मान्छौँ भनेदेखि, यदि निकाल्छौँ भनेदेखि हामी कसरी निकाल्छौँ त, यहाँ म तपाईँहरूलाई बताउनुतिर गएँ। अलिकति भिडियोहरू लामो हुन्छ किनभने मैले डिटेली तपाईँहरूलाई बताइरहेको छु है त। सो धैर्य धारण गरेर हेर्नु होला। जस्तै आइसोमेट्रिक लेन्थ है त, आइसोमेट्रिक है त, आइसोमेट्रिक लेन्थ है त, isometric length equal to root under 2/3 times, 2/3 times. So isometric length equal to हाम्रो के हुने भयो root under 2/3 times हाम्रो के हुने भयो एक्चुअल लेन्थ हुने भयो। जस्तै हामीले चाहिँ अघि नै मैले के भनेदेखि एउटा क्युब मैले मानेको छु, जुन क्युबको चाहिँ लेन्थ विड्थ हाइट मैले सपोज चाहिँ 1 मिटर मैले माने भनेदेखि त्यसको यदि आइसोमेट्रिक लेन्थ यदि हामीले निकाल्नु पर्यो भनेदेखि हामी के गर्छौँ root under 2/3 times actual length. Actual length भनेको 1 छ। सो हामी के गर्छौँ भने root under 2/3 into के गर्छौँ 1 गर्छौँ भनेदेखि यहाँबाट आउने भनेको हाम्रो कति हुन्छ भनेदेखि 0.861 हुन्छ है त। यहाँबाट आउने भनेको हाम्रो 0.861 चाहिँ हाम्रो हुन्छ है त। 0.861 816 चाहिँ हाम्रो हुन्छ है त। यति चाहिँ हाम्रो चाहिँ आइसोमेट्रिक लेन्थ चाहिँ हुने भयो। अब यही कुरालाई हामी के गर्छौँ अब ड्रोइङमा गर्छौँ है त। यही कुरालाई हामी के गर्छौँ भने ड्र गर्नतिर जान्छौँ है त। सो अब हेर्नुहोस्, अघि मैले 1 मिटर मैले मानेको थिएँ लेन्थ भनेदेखि अब हाम्रो आइसोमेट्रिक लेन्थ चाहिँ कति हुने भयो 0.16 चाहिँ हुने भयो, अघिभन्दा कम हुने। किनभने हाम्रो आइसोमेट्रिक ड्रोइङमा के हुन्छ भने आइसोमेट्रिक लेन्थ के हुन्छ भने एक्चुअल लेन्थभन्दा चाहिँ कम हुन्छ है त। सो यसलाई पर्सेन्टेजमा पनि तपाईँले निकाल्नुभयो भनेदेखि 81.6% हुने भयो। यो पनि एउटा क्वेसन हो है त। तपाईँले सोध्न सकिन्छ एमसिक्यूमा के सोध्न सकिन्छ भने आइसोमेट्रिक लेन्थ है त, isometric length upon actual length is equal to option एमा 81.6%, अप्सन बीमा 100% हैन, अप्सन सीमा 90%, अप्सन डीमा 75%। यसरी तपाईँले क्वेसन सोध्न सकिन्छ। सो यो भनेको तपाईँ के हुनुभयो 86.80 not 86 81 point के हुने भयो 6% चाहिँ यो चाहिँ हुने भयो है त। यो चाहिँ हुने भयो। अब यही कुरालाई तपाईँले यहाँ ड्र गर्नुहुन्छ भनेदेखि यही कुरालाई तपाईँले यहाँ ड्र गर्नुहुन्छ भने कस्तो देखिन्छ म तपाईँले यहाँ देखाइदिएँ। जस्तै यो अर्को कलरले देखाउँ है त। अब हेर्नुहोस्, अब लेन्थतिर हाम्रो कति जानु पर्यो भनेपछि 0. कति जानु पर्यो 816। यो डाइमेन्सन भनेको हाम्रो कति हुनु हो 0.816, 816 हामीले लेन्थ जानु पर्यो। त्यसै गरी हाम्रो हाइट कति जानु पर्यो 0.1186, किनभने हामीले चाहिँ प्रत्येकको डाइमेन्सन 1 मानेको थियो त्यो। सो 1 अनुसार हाम्रो के हुनुभयो यसको लेन्थ चाहिँ 0.816 हुने भयो। सो यसको लेन्थ विड्थ र हाइट पनि कति हुने भयो सबैको 0.16 नै हुने भयो। सो चारटैतिर हाम्रो 0.16 नै हुने। अब यसकै चाहिँ हामीले के जान्छौँ प्यारालालमा जान्छौँ यसरी, फेरि हामी के गर्छौँ यसको प्यारालालमा आउँछौँ यसरी, फेरि यसको प्यारालालमा यसरी जान्छौँ हैन। त्यसपछि हाम्रो यो आउने भयो। त्यसपछि फेरि हामी के गर्छौँ यो लाइनसँग प्यारालाल जान्छौँ। आइसोमेट्रिक ड्रइङ बनाउन तपाईँलाई आइराखेको होला। सो मैले यहाँ धेरै भनेन है त, यो कुरा मैले चाहिँ प्रिभियस भिडियोमै गरिसकेको छु आइसोमेट्रिक ड्रइङहरू कसरी ड्र गर्ने। अब यहाँ हेर्दाखेरि हाम्रो के भयो भनेदेखि यो हेर्दा हाम्रो के भयो भनेदेखि अब यो जति पनि यो डाइमेन्सन छ सबै डाइमेन्सन भनेको हाम्रो 0.816 हुने भयो। यसको लेन्थ चाहिँ हाम्रो कति हुन्छ 81.6% हुन्छ है त आइसोमेट्रिक लेन्थ है त। सो यो एक्चुअल लेन्थको। सो यहाँबाट हाम्रो कति आयो भनेदेखि यति आयो, किनभने यसको हामी के गर्छौँ 1 इन्टु गर्छौँ यसमा भनेदेखि 1 मिटर हामीले एक्चुअल लिएछौँ भने यो मल्टिप्लाई गर्दा 0.816 नै आउँछ। सो जुन भनेको हाम्रो आइसोमेट्रिक लेन्थ हुने भयो। सो 0.186 यतातिर गयो, 0.86 यतातिर गयो, 0.16 यतातिर गयो, सबैतिर हामी यति डाइमेन्सन गयो। अब यसमा जुन हाम्रो एक्सिस रहेको छ है त, एक आपसमा जुन हाम्रो एक्सिसहरू रहेको छ, यहाँबाट गएको यो लाइनहरू जुन रहेको छ इजेज भनौँ, इजेज अफ आइसोमेट्रिक प्रोजेक्सन भयो, यो एक आपसमा जुन यो बनाएको एङ्गल छ त्यो एङ्गल भनेको हाम्रो कति हुन्छ भनेर यहाँ क्वेसनमा सोधिएको छ। कुन एङ्गल भनेको त यो एङ्गल, यसले बनाएको यो एङ्गल, यसले बनाएको यो एङ्गल हैन, योले बनाएको यो एङ्गल, यसले बनाएको चाहिँ यो एङ्गल कति त भनेर हामीले यो क्वेसनमा चाहिँ यहाँ क्वेसन नम्बर 4 मा सोधेको छ। सो एङ्गल एक आपसमा यो इजले बनाएको एङ्गल भनेको कति हुन्छ भनेदेखि 120 डिग्री हुन्छ है त। यो भनेको हाम्रो 120 डिग्री हुन्छ। यो तपाईँहरूले चाहिँ थाहा राख्नुपर्ने हुन्छ। एउटा यो फिगरबाट एउटा यो क्वेसन सोध्न सकियो, अर्को तपाईँले क्वेसन यो सोध्न सक्यो क्या, isometric length equal to dot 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 हैन टाइम्स the actual length कति राख्नु पर्यो 2 root under 2/3। अर्को यो क्वेसन हुने भयो। अर्को क्वेसनलाई तपाईँले के सोध्न सकिन्छ भनेदेखि isometric length, the ratio of isometric length हैन, the ratio of isometric length to actual length equal to कति हुन्छ त यति हुन्छ भनेर यहाँबाट पनि तपाईँले सोध्न, पर्सेन्टेजमा पनि सोध्न सक्यो, डिग्रीमा पनि यो सोध्न सक्यो, यो यसको इजेसको कति एङ्गल छ त्यो र एक्चुअल लेन्थ कति हुन्छ भनेर पनि सोध्न सक्यो। सो यति कुरा मैले तपाईँलाई चाहिँ बुझाउन खोजेँ है त। सो यसको एन्सर चाहिँ कति हुने भयो, यो इजहरू एक आपसमा आइसोमेट्रिक प्रोजेक्सनको चाहिँ कति एङ्गल बनाउँछ त, कति डिग्रीको इच अदरमा भनेपछि 120 डिग्री बनाउँछ। सो यो भनेको हाम्रो के हुने भयो, अप्सन डी चाहिँ यसको चाहिँ एन्सर चाहिँ हुने भयो है त। सो अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो क्वेसन नम्बर 5 मा जाउँ। के भनेको छ भने perspective drawing are classified according to their number of these features भनेर भनिएको छ। अप्सन एमा स्टेसन पोइन्ट, अप्सन बीमा दिएको छ भनेपछि पिक्चर प्लेन, अप्सन सीमा चाहिँ भेनिसिङ पोइन्ट, अप्सन डीमा चाहिँ ग्राउन्ड लाइन भनेर यहाँ दिएको छ। के भनेको छ भने पर्सपेक्टिभ ड्रोइङलाई हामी आर्किटेक्चर पनि ड्रोइङ भन्छौँ, जुन चाहिँ के भनेको छ भने drawing are classify according to their point and these features भनेर भनिएको छ, जुन चाहिँ हाम्रो भेनिसिङ पोइन्टमा हुन्छ। अब यो के हो भनेदेखि भेनिसिङ पोइन्ट भनेको जस्तै तपाईँले चाहिँ रोडलाई नै अब्जर्भेसन गर्नु भनेदेखि धेरै टाढा, जस्तै मैले यहाँ एउटा पोइन्टमा म बसेको छु र एउटा पोइन्टबाट तपाईँले चाहिँ एकदम धेरै टाढासम्म देख्नुहुन्छ भनेदेखि त्यो के देखिन्छ भनेदेखि त्यो रोड गएर एक आपसमा गएर एउटै ठाउँमा मिट भएको छ जस्तो भनेर देखिन्छ। त्यो भनेको भेनिसिङ पोइन्टमा गएर मिट भएको छ। र योभन्दा प्रिभियस भिडियोमा पनि मैले जति बेला तपाईँले यो टाइप्स अफ ड्रोइङको चर्चा गरेको थिएँ त्यति बेला पनि यो कुरा मैले डिटेली तपाईँलाई बताएको थिएँ। अर्को इक्जाम्पल तपाईँले के हेर्न सक्नुहुन्छ भनेदेखि जस्तै यहाँबाट तपाईँले आकाश हेर्नुहुन्छ भनेदेखि धेरै माथि देखिन्छ, तर टाढा तपाईँले एकदम टाढा देख्नुहुन्छ भने लाग्छ कि आकाशको पोइन्ट र यो अर्थको पोइन्ट होइन, जस्तै जमिनको पोइन्ट एउटै पोइन्ट जस्तै एकदम छुएकै छ जस्तो देखिन्छ। त्यो भनेको भेनिसिङ पोइन्ट भनेर बुझ्न सक्छौँ हामीले है त। मैले सिम्पल तपाईँले भने है त। जस्तै यही तपाईँले हेर्नुहुन्छ भने आर्किटेक्चर देख्नुहुन्छ यहाँ एकदम फराकिलो रोड देखिन्छ, तर लास्टमा गएर त्यहाँ एकदम मिट भएको जस्तो देखिन्छ क्या। यस्तै जस्तै यहाँ यति उठ्छ, एकदम टाढामा गएर एउटा पोइन्टमा गएर यसरी मिट भएको जस्तो तपाईँलाई देखिन्छ रोड क्या। यो भनेको यो पोइन्ट भनेको हाम्रो के हुन्छ, भेनिसिङ पोइन्ट है त। सो यसको एन्सर चाहिँ अप्सन सी चाहिँ हुने भयो है त। अब क्वेसन नम्बर 6 मा जाउँ। In isometric projection all distance are approximately this percentage of their true size. र अघि नै मैले यो कुरा तपाईँलाई भनेको थिएँ, isometric projection all the distance are approximately their percentage of the true size. True साइजको कति पर्सेन्टेज हेर त, ट्रु साइजको कति पर्सेन्टेज भनेको 81.6% हुन्छ भनेर मैले अघि नै बुझाएको थिएँ तपाईँलाई। कति हुन्छ, 81.6% हुन्छ। सो अप्सनमा तपाईँले हेर्नु होला यहाँ 81.6% कुनैमा दिएको छैन, यहाँ कति दिएछ 80% दिएछ। सो भनेपछि 81.6 को चाहिँ के हुने भयो, नियर चाहिँ 80% हुने भयो। सो हामी के गर्छौँ भने अप्सन बीमा चाहिँ यहाँ के गर्छौँ, टिक लगाउँछौँ। सो यसको करेक्ट एन्सर चाहिँ 80% चाहिँ हुने भयो क्वेसन नम्बर 6 को। सो अब क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा के भनेको छ भने एज पर BIS है त, ब्रिटिस इन्डियन स्ट्यान्डर्ड के भनेको छ भने the size of title blocks in drawing sheet is, हाम्रो जुन टाइटल बक्स हुन्छ ड्रोइङको त्यसमा साइज कति हुन्छ। अब यो टाइटल बक्स भनेको के हो भनेदेखि तपाईँले ड्रोइङ बनाउँदाखेरि यसरी कुनामा चाहिँ एउटा टाइटल बक्स जस्तो बनाउनु भएको होला, त्यहाँ डिफ्रेन्ट कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ, जस्तै कुन ड्रोइङ हो, प्रोजेक्सन जस्तै कुन एङ्गलबाट प्रोजेक्सन गर्नुभयो लगायतको कुराहरू यहाँ टाइटल बक्स जस्तो बनाउनुहुन्छ नि त यहाँ होइन। त्यो टाइटल बक्सको जुन डाइमेन्सन छ त्यो डाइमेन्सन सिटको चाहिँ त्यसको डाइमेन्सन कति भनेर भनिएको छ यहाँ क्वेसनमा है त, यहाँ क्वेसन भनेको छ। सो यसको एन्सर चाहिँ कति हुन्छ भन्ने कुरा यतातिर तपाईँले हेर्नुहुन्छ भनेदेखि यहाँतिर चाहिँ हामी 185 जान्छौँ होइन, 185 जान्छौँ र यतातिर हेर्नुहुन्छ भनेदेखि यतातिर हामी के गर्छौँ 65 जान्छौँ है त, 65 जान्छौँ यतातिर। सो यसको डाइमेन्सन कति हुने भयो, 185 इन्टु 65 चाहिँ यसको चाहिँ एन्सर हुने भयो। सो हामीले यसमा कुन टिक लगाउँछौँ, यो है त। अप्सन डी चाहिँ यसको चाहिँ एन्सर हुने भयो। अब यसै गरी नेक्स्ट क्वेसनमा हामी जाउँ। क्वेसन नम्बर 8 मा the front view of an object is drawn in है त, the front view of object is drawn in. अघि चाहिँ हामीले के भनेको थियो भने टप भ्यू चाहिँ कहाँ ड्रन हुन्छ भनेर भनिएको थियो, अहिले चाहिँ हामीले फ्रन्ट भ्यू भनिएको छ। सो अभियसली तपाईँलाई थाहा भइसक्यो होला फ्रन्ट भ्यू हामी के गर्छौँ भनेदेखि भर्टिकल प्लेनमा बनाउँछौँ भनेदेखि हामी टप भ्यू चाहिँ के गर्छौँ होरिजेन्टल प्लेनमा बनाउँछौँ है त। सो यसको एन्सर चाहिँ अप्सन ए हुने भयो। त्यसै गरी क्वेसन नम्बर 9 मा हामी जाउँ। The side view of an object is drawn in, के भनेको छ भने the side view of an object is drawn in. Option एमा भनेको छ भर्टिकल प्लेन, अप्सन बीमा भनेको छ होरिजेन्टल प्लेन, अप्सन सीमा भनेको छ प्रोफाइल प्लेन, अप्सन डीमा भनेको छ एनी अफ एबभ। अब यहाँ के भन्छ साइड भ्यू कहाँ बनाउने भनेर भनिएको छ है त, साइड भ्यू कहाँ बनाउने भनेर भनेको छ। जस्तै हामीले हेर्छौँ भने भर्टिकल प्लेनमा हामी के गर्छौँ भनेपछि फ्रन्ट भ्यू बनाउँछौँ, होरिजेन्टल प्लेनमा हामी के गर्छौँ भने टप भ्यू बनाउँछौँ, भनेपछि साइड भ्यू हामी के गर्छौँ भने प्रोफाइल प्लेनमा चाहिँ हामी बनाउँछौँ है त। यसको अप्सन सी चाहिँ हुने भयो है त। सो क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा के भन्नु छ भने the principal view associated with orthographic projections are, के भन्नु छ भने the principal view associated with orthographic projections are, option A मा फ्रन्ट भ्यू, अप्सन बी मा राइट साइड भ्यू, अप्सन सी मा टप भ्यू र अप्सन डी मा चाहिँ अल अफ एबभ। सो यसको एन्सर के हुन्छ? अल अफ एबभ हुन्छ है त। यसको एन्सर अल अफ एबभ हुन्छ। There are two main types of projection भनेर भनिएको छ है त। अब यसमा मेनली टु टाइप्सको चाहिँ प्रोजेक्सन छ है त। हामीले चाहिँ यो टाइप्स अफ प्रोजेक्सनमा मैले तपाईँलाई बताएको थिएँ, के बताएको थिएँ, डिफ्रेन्ट टाइप्स अफ प्रोजेक्सनको बारेमा तपाईँलाई बताएको थिएँ। के के हुन्छ, प्यारालेल एन्ड एङ्गुलर और पर्सपेक्टिभ जसलाई भन्छ टाइप्स अफ प्रोजेक्सनमा, हो त्यही कुरा यहाँ भनेको छ। मेन के हुन्छ टाइप्स अफ प्रोजेक्सनमा यहाँ लेख्नु होला। टाइप्स अफ प्रोजेक्सनमा मेनली हाम्रो टु टाइप्सको प्रोजेक्सन हुन्छ। एउटा भनेको हाम्रो चाहिँ प्यारालाइल हुन्छ, एउटा भनेको हाम्रो प्यारालाइल हुन्छ, प्यारालाइल हुन्छ, प्यारालाइल हुन्छ हैन। अर्को भनेको हाम्रो पर्सपेक्टिभ हुन्छ है त। अर्को भनेको हाम्रो के हुन्छ, पर्सपेक्टिभ या एङ्गुलर हामी भन्न सक्छौँ। पर्सपेक्टिभ या हाम्रो के हुन्छ, एङ्गुलर है त। एङ्गुलर मेन दुई टाइपको हुन्छ है त, एङ्गुलर हुन्छ। अब अझै यसको टाइपमा तपाईँले जानुभयो प्यारालाइलको भनेदेखि प्यारालाइलको फेरि दुईवटा टाइप हुन्छ, एउटा चाहिँ अर्थोग्राफिक हुन्छ, अर्को चाहिँ अब्लिक हुन्छ है त। एउटा चाहिँ अर्थोग्राफिक हुन्छ है त, एउटा चाहिँ अर्थोग्राफिक हुन्छ र अर्को चाहिँ के हुन्छ भने अब्लिक हुन्छ। एउटा अर्थोग्राफिक, अर्को चाहिँ के हुने भयो, अब्लिक हुने भयो है त। अर्को चाहिँ अब्लिक हुने भयो, अर्को चाहिँ अब्लिक हुने भयो। र फेरि तपाईँले चाहिँ अर्थोग्राफिक प्रोजेक्सनमा जानुभयो भने फेरि यो दुई टाइपको हुन्छ अर्थोग्राफिक प्रोजेक्सन। के हुन्छ भने एउटा भनेको चाहिँ मल्टिपल भ्यू हुन्छ, एउटा भनेको मल्टिपल भ्यू हुन्छ, मल्टिपल भ्यू हुन्छ हैन, मल्टिपल भ्यू। र अर्को भनेको हाम्रो के हुन्छ भनेदेखि एक्जोमेट्रिक ड्रइङ है त। अर्थोमेट्रिक भ्यू भयो, मल्टिपल भ्यू, र अर्को भनेको हाम्रो यहाँ के हुन्छ, एक्जोमेट्रिक हुने भयो। अब फर्दर तपाईँले एक्जोमेट्रिकमा हेर्नुहुन्छ भने फर्दर तीन टाइप्सको हुन्छ, जसमा हाम्रो आइसोमेट्रिक, डायमेट्रिक र ट्राइमेट्रिक आउँछ भनेदेखि मल्टिपल भ्यूमा हाम्रो के आउँछ भने फर्स्ट एङ्गल र थर्ड एङ्गल प्रोजेक्सन आउँछ। यो भनेको हाम्रो टाइप्स अफ प्रोजेक्सन हुने भयो। So mainly two types of projection भनेको छ। So mainly two types of projection हाम्रो के हुनुभयो, प्यारालल र अर्को के हुनुभयो पर्सपेक्टिभबाट हामी के भन्छौँ एङ्गुलर चाहिँ भन्न सक्छौँ है त। सो यसको अप्सनमा प्यारालल र अर्थोग्राफिक भनेको छ, यो पक्कै पनि होइन। अर्को चाहिँ स्टेसन एन्ड प्रोस्पेक्टिभ भनेको छ, अर्को चाहिँ प्यारालल एन्ड पर्पेन्डिकुलर भनेको छ, अप्सन डीमा चाहिँ पर्सपेक्टिभ एन्ड प्यारालल भनेको छ। सो मेनली हाम्रो दुई टाइप्सको चाहिँ प्रोजेक्सन हुन्छ। सो यसको एन्सर चाहिँ के हुने भयो, अप्सन चाहिँ डी चाहिँ हुने भयो। यसमा अझै क्वेसन तपाईँले के सोध्न सकिन्छ भने जस्तै orthographics drawing is a types of, orthographic drawing is the types of, तपाईँले के सोध्न सकिन्छ, अप्सन एमा प्यारालल, अप्सन बीमा तपाईँले के सोध्न सक्छ भनेदेखि एङ्गुलर है त, अप्सन डीमा तपाईँले चाहिँ अब्लिक, यसरी अप्सन सीमा अब्लिक, अप्सन डीमा नन। भनेपछि तपाईँले के लगाउनु पर्यो, प्याराललमा लगाउनु भयो। प्याराललको चाहिँ टाइप्स चाहिँ के हुनुभयो, अर्थोग्राफिक हुनुभयो। अर्को तपाईँले क्वेसन के सोध्न सकिन्छ भने axonometric drawing is a types of dot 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 भनेर अप्सन एमा तपाईँले अर्थोग्राफिक ड्रोइङ, अर्को चाहिँ अब्लिक ड्रोइङ, अर्को चाहिँ प्यारालल ड्रोइङ, अर्को चाहिँ पर्सपेक्टिभ ड्रोइङ भनेर तपाईँले सोध्न सकिन्छ। सो यसको एन्सर के हुन्छ, एक्सोनोमेट्रिक चाहिँ कसको टाइप हो त, एक्सोनोमेट्रिक त अर्थोग्राफिक टाइप हो, तर यसको पनि यो पनि कसको अन्तर्गत हुने भनेदेखि प्याराललको। सो अप्सनमा यदि प्यारालल छ भनेदेखि तपाईँले प्यारालल लगाउनु पर्यो, किनभने यो यसको बाउ हुने भयो, बाउको छोराको बल्ल यो छोरा आउने भयो। सो एक्सोनोमेट्रिक ड्रोइङको यदि टाइप्स तपाईँमा अप्सनमा यदि प्यारालल छ भनेदेखि प्यारालल लगाउनुलाई, प्यारालल छैन भनेदेखि अर्थोग्राफिक ड्रोइङमा तपाईँले लगाउनुलाई है त। सो बाउबाटै लगाउनुलाई है त। यो तपाईँले यसरी चाहिँ क्वेसन पनि घुमाएर तपाईँलाई सोध्न सकिन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ, के भनेको छ भने which of the following line is used for dimension line है त। Which of the following line is used for dimension line. अब डाइमेन्सन लाइनको लागि जेनरली हामी के गर्छौँ भने 2H pencil चाहिँ युज गर्छौँ है त। यदि आउटलाइनहरू ड्र गर्नु पर्यो भने अलि डार्क देखाउनु पर्यो हैन, HB या कि 2B pencil हामी युज गर्छौँ अलि मोटो खालको। तर यदि डाइमेन्सन हामीले देखाउनु पर्यो, डाइमेन्सन लाइन, एक्सटेन्सन लाइन योहरू हामीले देखाउनु पर्यो भनेदेखि त्यसको लागि हामी के गर्छौँ भने 2H pencil हामीले युज गर्छौँ। त्यसको लागि हामी पातलो लाइनले देखाउँछौँ, जुन भनेको कन्टिन्युस थिन लाइनलाई हामी चाहिँ देखाउँछौँ। सो यो थिन र थिकमा तपाईँले चाहिँ नझुक्नु होला। थिन भनेको पातलो, थिक भनेको मोटो, अलि अलि गढा टाइपको देखाउनु भनेको। यदि यसकै ठाउँमा आउटलाइनहरू देखाउनु पर्यो भनेदेखि हामी के गर्छौँ, कन्टिन्युस थिकले देखाउँछौँ। जस्तै चाहिँ चेन लाइन, चेन लाइन भनेको हामीले जस्तै सर्कलको जुन लाइन हुन्छ नि त्यो भनेको चेन लाइन है त। यो कुरा हाम्रो आउने भयो, सो ख्याल गर्नु होला है त। अब नेक्स्ट क्वेसनमा जानु होला। नेक्स्ट क्वेसन भनेको हाम्रो अब क्वेसन नम्बर 13 मा जानु है त। क्वेसन नम्बर 13 मा के भनेको छ भने what is the dimensions of a A1 size of drawing sheet. हामीलाई के भनेको छ भने A1 drawing सिटको चाहिँ साइज कति भनेर भनेको छ डाइमेन्सन। जस्तै यहाँ हेर्नुहुन्छ भने 1189 इन्टु 841 भनेको छ, 594 इन्टु 841 भनेको छ, त्यसै गरी 420 इन्टु 594 भनेको छ, 880 इन्टु 625 भनेर भनेको छ। भनेपछि हामीले कसको भनेको छ, A1 साइजको पेपरको चाहिँ डाइमेन्सन बनेको छ। र यो साइज अफ पेपरको बारेमा मैले छुट्टै भिडियो बनाएर पनि हालिदिएको छु, त्यो पनि तपाईँहरूले प्रिफर गर्न सक्नुहुन्छ है त। जेनरली यहाँ हेर्नुहुन्छ भने यहाँ माथिको भनेको A0 साइजको पेपरको डाइमेन्सन दिएको छ यहाँ A0 साइजको, र A1 चाहिँ के हुन्छ भने A0 size पेपरको हाफ हुन्छ, भनेपछि लङ्गेस्टतिरबाट हाफ हुन्छ। जस्तै यो 181 841 छ भने यो जस्ता त्यस्तै हुने भयो। यो हेर्न सक्नुहुन्छ यो 1189 को चाहिँ यहाँ हाफ चाहिँ यहाँ राखेको छ, भनेपछि यो भनेको हाम्रो चाहिँ A1 साइजको पेपर हुने भयो। र यसको विस्तृत भिडियो तपाईँले चाहनुहुन्छ भनेदेखि नेपाल इन्जिनियरिङ काउन्सिलको प्लेलिस्टमा तपाईँले गएर हेर्नुहोला, त्यहाँ डाइमेन्सन्स अफ ड्रइङ सिट भनेर छुट्टै भिडियो राखेको छु, त्यो तपाईँले प्रिफर गर्न सक्नुहुन्छ। त यहाँबाट हेर्न सक्नुहुन्छ भनेदेखि अप्सन ए चाहिँ यसको चाहिँ अप्सन बी चाहिँ यसको चाहिँ यो हुने भयो है त एन्सर। अब त्यसै गरी हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ भने the number of equal pieces of A4 size of paper A0 is equal to भनेर भनेको छ। जस्तै तपाईँले पेपर हेर्नुहुन्छ भनेदेखि यो मैले थोरै एक्सप्लेनेसन गरिदिएँ, नेक्स्ट क्वेसन पनि त्यही आइदियो, त्यही भएर जस्तै यो मैले A0 साइजको पेपर म हेर्छु, जस्तै यो पेपर भनेको हाम्रो A0 साइजको पेपर हुने भयो। अब अलिकति मलाई ठुलो बनाउनु पर्थ्यो, ठ्याक्कै मैले स्क्वायर जस्तो बनाइदिएँ। यतातिर हाम्रो कति छ भने 1189 छ है त, 1189 छ र यतातिर भनेको हाम्रो 841 भनेर रहेको छ। भनेपछि अब यदि हामीले A0 पेपरबाट यदि A1 पेपरमा हामीले लानु पर्यो भनेदेखि यसको ठ्याक्कै के गर्नु पर्यो, लङ्गेस्ट साइडबाट हामीले हाफ गरिदिनु पर्यो, मोडिदिनु पर्यो। लङ्गेस्ट साइड भनेको यो हो, यो लङ्गेस्ट साइड हो, भनेपछि यताबाट हामीले के गर्नु पर्यो, हाफ गरिदिनु पर्यो। यो साइड जस्ता त्यस्तै नै हो। यो भनेको हाम्रो A1 साइजको पेपर आउने भयो, यो भनेको हाम्रो A1 साइजको। भनेपछि यो साइडको डाइमेन्सन हेर्नुहुन्छ भनेदेखि जस्ताको त्यस्तै हुने भयो यो साइडको डाइमेन्सन। यो साइडको डाइमेन्सन हेर्नुहुन्छ भने यसको आधी आउने भयो। सो यसको डाइमेन्सन के हुने भयो, आधी हुने भयो। भनेपछि हामी यहाँबाट के बुझ्यौँ भनेदेखि A0 साइजको जुन हाम्रो पेपर छ, A0 साइजको पेपरबाट यदि हामीले A1 साइजको पेपर चाहिँ यदि हामीले निकाल्यो भनेदेखि हामीले के गर्नुपर्छ, जुन A0 paper छ त्यसको के गर्नु पर्यो, आधी गर्नु पर्यो। सो यसको आधी गर्छौँ भने A0 by 2 हुन्छ, इक्वल टु A1 हुन्छ। सो यसलाई हामी क्रस मल्टिप्लाई गरिदिन्छौँ भनेदेखि 2 हाम्रो यतातिर आउँछ। कसरी आयो भनेदेखि A0 size पेपरको के हुन्छ, आधी चाहिँ हाम्रो के हुने भयो, यसको हाफ चाहिँ हाम्रो के हुने भयो, A1 size paper आउने भयो, यसको A1 size paper आउने भयो। सो यसका मैले क्रस मल्टिप्लाई गरिदिन्छु भने A0 equal to के हुने भयो, 2 टाइम्स A1 आउने भयो, 2 टाइम्स A1 आउने भयो। फेरि म के गर्छु भनेदेखि अब A1 पेपरबाट म A2 साइजको पेपर निकाल्छु भने फेरि के गर्नु पर्यो, लङ्गेस्ट साइडबाट आधी गरिदिनु पर्यो। सो 1189 को आधी कति हुन्छ, 594। 594 भन्दा के छ, 841 के छ ठुलो छ भनेपछि अब मलाई कसरी काट्नु पर्यो लङ्गेस्ट साइडबाट, भनेपछि यो साइडबाट मलाई यसरी डिभाइड गर्नु पर्यो। भनेपछि यो भनेको हाम्रो के हुने भयो, A2 साइजको पेपर हुने भयो। भनेपछि अब मलाई चाहिँ A2 साइजको पेपर निकाल्नु पर्यो भनेदेखि म के गर्छु, A1 साइजलाई अझै के गर्छु भने हाफ गर्छु है त। यसको अझै के गर्छु भने म हाफ गर्छु है त। सो यसरी हाफ गर्दै गर्दै जाँदाखेरि म के गर्छु भने A4 साइजको पेपरसम्म पुग्छु। जब म A0 size पेपरबाट म A4 साइजको पेपरतिर जान्छु भनेदेखि A0 size paper कति टाइम्स हुन्छ, 16 टाइम चाहिँ हाम्रो के हुने भयो, A4 साइजको बराबर हुने भयो है त। सो यसको एन्सर के हुन्छ, 16 हुन्छ। कसरी भनेदेखि हेर्नुहोस्, यो A0 equal to हाम्रो के हुने भयो, 2 इन्टु अब के हुने भयो, A1। A1 भनेपछि फेरि यसको आधीको फेरि आधी गर्नु पर्यो, भनेपछि के हुनु भयो, इन्टु 2 गरेपछि हामी के गर्यो, बल्ल A2 साइजको पेपरमा पुगे। फेरि अब यसको आधी गर्नु पर्यो भनेपछि के हुन्छ, फेरि 2 इन्टु 2 छँदै थियो, फेरि यसको फेरि आधीको फेरि आधी गर्नु पर्यो है त। यसको आधीको फेरि आधी गर्नु पर्यो भनेपछि A3 size आयो, फेरि A3 size आयो, फेरि यसको पनि आधी गर्नु पर्यो क्या, 2 इन्टु 2 इन्टु 2 है त, तिनवटा 2 थियो, फेरि यसको आधी गर्दा एउटा 2 अझै आयो, एउटा 2 अझै आयो, भनेपछि अब के हुने भयो, यो हाम्रो A4 साइजको पेपर हुने भयो।
So 2 into 2 into 2 into 2 भनेको हाम्रो कति हुने भयो, 16 हुने भयो। सो 16 A4 हुने भयो। सो हाम्रो के हुने भयो, 16 हुने भयो है त। सो यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। विस्तृतको लागि तपाईँहरूले चाहिँ प्रिभियस मैले भनेको कुरा प्लेलिस्टमा गएर भिडियो फ्लो गर्न सक्नुहुन्छ है त, यो ड्रइङ साइज पेपरमा। र यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। 15 नम्बरमा के भन्छ भने the following is not included in title block of the drawing sheet. अब जुन ड्रोइङ सिट हाम्रो हुन्छ त्यो ड्रोइङ सिटको टाइटल बक्समा हाम्रो के कुरा चाहिँ इन्क्लुड हुँदैन भन्ने कुरा यहाँ भनिएको छ। जस्तै यहाँ हेर्नुहुन्छ भने के भनेको छ भने सिट नम्बर इन्क्लुड हुन्छ, त्यसै गरी स्केल साइज यो पनि हाम्रो इन्क्लुड हुन्छ, मेथड अफ प्रोजेक्सन यो पनि इन्क्लुड हुन्छ। तर हामीले अप्सन डीमा के भन्छ साइज अफ सिट, अब हामीले ड्रोइङ गर्ने साइज अफ सिट कति हो साइज त्यसको, त्यो हाम्रो इन्क्लुड गर्दैन है त। सो यहाँ नट भनिएको छ, हेर्न सक्नुहुन्छ कुन कुरा यहाँ इन्क्लुड गर्दैन, सो यो कुरा इन्क्लुड गर्दैन। सो अप्सन नम्बर बी चाहिँ यसको चाहिँ एन्सर चाहिँ हुने भयो है त। क्वेसन नम्बर 16मा, सो क्वेसन नम्बर 16मा के भनिएको छ भनेदेखि which of the following line is use for visible outline. जस्तै योभन्दा पहिला क्वेसनमा के भनेको थियो भनेदेखि यहाँ भिजिबल आउटलाइन भनिएको छ भने योभन्दा पहिला क्वेसनमा हामी के भनिएको छ भनेदेखि डाइमेन्सन लाइन भनेर भनेको थियो। जस्तै डाइमेन्सन लाइनको लागि हामी 2H pencil use गरेको थियो, जहाँ हामीले कन्टिन्युस थिन भनेर टिक लगाएको थियो भनेदेखि यहाँ हाम्रो के आयो कन्टिन्युस अब थिक लगाउनु पऱ्यो। किन लगाउनु पऱ्यो भनेदेखि यहाँ भिजिबल आउटलाइन भनिएको छ। सो भिजिबल आउटलाइनमा हामी के गर्छौँ अलिक बोल्ड गरेर देखाउँछौँ, मोटो गरेर देखाउँछौँ, सो एउटा हामी थिक चाहिँ लगाउँछौँ। सो कन्टिन्युस थिक हाम्रो यसको चाहिँ एन्सर चाहिँ हुने भयो, क्वेसन नम्बर 16 भयो। सो अब क्वेसन नम्बर 17मा हामी जान्छौँ। सो 17 नम्बर क्वेसनमा के भनेको छ भनेदेखि a line of 1 meter is shown by 1 cm on scale is prospective representative factor is भनेर यहाँ भनिएको छ। र अप्सन नम्बर एमा चाहिँ 1 दिएको छ, अप्सन नम्बर 2मा चाहिँ हाम्रो बीमा चाहिँ 100 दिएको छ, र अप्सन नम्बर सीमा 1/100 दिएको छ, र अप्सन नम्बर डीमा चाहिँ 1/50 दिएको छ। अब यो भनेको के हो त्यो कुरा हामीले पहिला बुझ्नुपर्छ। रिप्रेजेन्टेटिभ फ्याक्टरलाई हामीले आरएफले चाहिँ रिप्रेजेन्ट गर्छौँ। आरएफ भनेको रिप्रेजेन्टेटिभ फ्याक्टर हुने भयो, जुन भनेको हाम्रो के हुन्छ ड्रोइङ बाई के हुन्छ एक्चुअल चाहिँ यसको हाम्रो हुन्छ आरएफ इक्वल टु। अब ड्रोइङ भनेको यहाँ के छ भने a line of 1 meter is shown by 1 cm on a scale भनेर यहाँ भनेको छ। भनेपछि के भनेको छ भने 1 मिटरलाई चाहिँ के गरेछ 1 cm भनेर यहाँ पेपरमा चाहिँ देखाएको छ। सो ड्रोइङ भनेको हाम्रो 1 cm हुने भयो हैन, र एक्चुअल भनेको हाम्रो के थियो 1 मिटर थियो। सो हाम्रो के हुने भयो यहाँ ड्रोइङमा चाहिँ 1 cm हुने भयो, 1 cm हुने भयो। अनि एक्चुअलमा हाम्रो कति हुने 1 मिटर। सो एक्चुअलमा हाम्रो के हुने भयो 1 मिटर। 1 मिटरलाई चाहिँ के गरेछ ड्रोइङ सिटमा चाहिँ 1 cm भनेर देखाएको छ। सो अब यहाँ युनिट हामीले मिलाउनु पर्ने हुन्छ, माथि चाहिँ cm छ, तल चाहिँ हाम्रो मिटर छ। सो हामीलाई के थाहा छ भनेदेखि 100 cm equal to 100 cm equal to के हुन्छ 1 मिटर हुन्छ। 100 cm equal to के हुन्छ 1 मिटर हुन्छ। सो यो मिटरलाई हामी के गरौँ cm मा लगाउनतिर जाउँ। So 1 cm by 1 metre ठाउँमा अब के लेख्न सक्छौँ 100 cm लेख्न सक्छौँ। सो हाम्रो के हुने भयो 100 cm हुने भयो। सो cm cm हाम्रो के भयो यहाँ युनिट मिल्न गयो, सो क्यान्सल भयो। सो आरएफ इक्वल टु हाम्रो के हुने भयो 1/100 चाहिँ आउने भयो। So 1 meter is shown by 1 cm on a scale, it representative factor RF is हाम्रो कति हुने हो 1/100 हुने भयो। सो अप्सन सी चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ हुने भयो है त। सो यो तपाईँले चाहिँ थाहा राख्नुपर्ने हुन्छ। यो आरआर लेख्दैछु मैले, आरएफ हुन्छ है त। सो यो आरएफ भनेको यो ड्रोइङ बाई एक्चुअल है त। एक्चुअलमा 1 मिटर थियो, जुन 1 मिटरलाई के गर्छ पेपरमा चाहिँ 1 cm भनेर चाहिँ स्केलमा देखाएको छ। भनेपछि यसको लागि चाहिँ आरएफ कति लिने त भनेर भनिएको छ, कति लिएको छ, जुन भनेको 1/100 चाहिँ यहाँ लिएको छ। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हामीले के छ भने what is the dimensions of A2 size of drawing sheet. हेर्नुहोस् त यही साइज अफ सिटको कति क्वेसनहरू आइरहेको छ भनेदेखि कतिको इम्पोर्टेन्ट छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहुन्छ भनेदेखि यो 1189 इन्टु 841 भनेको हाम्रो ए नोट साइजको पेपर भयो, ए नोट साइजको पेपर हो। अब यसको आधी चाहिँ हाम्रो के हुन्छ A1 साइजको, भनेपछि यो जस्ता त्यस्तै छ, यसको आधी भनेको अप्सन बीमा दिएको छ, भनेपछि यो भनेको हाम्रो A1 साइजको पेपर हुने भयो। अब यसको पनि आधी चाहिँ हाम्रो के हुन्छ भनेदेखि A2 साइजको पेपर हुन्छ है त, A2 साइजको। अब हेर्नुहोस् 594 को जस्ताको त्यस्तै राखेको छ सर्टेस्ट साइडको, र लङ्गेस्ट साइडको जुन रहेको छ 841, यसको ठ्याक्कै आधी गरेर यहाँ राखेको छ।
भनेपछि यो भनेको हाम्रो के हो, A2 साइजको पेपरको यहाँ डाइमेन्सन दिएको छ। सो यसको एन्सर भनेको हाम्रो अप्सन सी चाहिँ हुने भयो है त, अप्सन सी चाहिँ हुने। त्यसै गरी अप्सन डीमा पनि यहाँ के लेखेको थिएँ मैले, जुन चाहिँ यहाँ देखाएन। सो यसरी तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ र टिक लगाउन सक्नुहुन्छ। पहिला चाहिँ यो A1 A0 साइजको पेपरको डाइमेन्सन थाहा राख्नु, त्यसको आधी A1 हुन्छ, त्यसको पनि आधी A2 हुन्छ, त्यसरी तपाईँहरूले थाहा राख्न सक्नुहुन्छ। सो अब क्वेसन नम्बर 19 मा जाउँ। के भनेको छ भने अ डटेड लाइन रिप्रेजेन्ट, जुन हाम्रो डटेड लाइन हुन्छ त्यो डटेड लाइन केले रिप्रेजेन्ट गर्छ? एउटा भनेको छ हाइडन इन, अर्को भनेको छ प्रोजेक्सन लाइन, अर्को सेन्टर लाइन, अर्को के भन्छ ह्याचिङ लाइन भनेर भनेको छ। सो डटेड लाइन जुन हुन्छ त्यो लाइन हामी कसरी देखाउँछौँ भनेदेखि जस्तै यो हाम्रो एउटा सर्कल छ, यो सर्कलभित्र चाहिँ अर्को पनि यसरी सर्कल छ, सर्कलभित्र अर्को पनि यसरी के छ भने सर्कल छ। अब यसलाई फ्रन्ट भ्यूबाट हामीले देखियो भनेदेखि यो हाम्रो के छ, फ्रन्ट भ्यूबाट यो रेक्ट्याङ्गल जस्तो यसरी देखिन्छ, यो रेक्ट्याङ्गल जस्तो यसरी देखिन्छ हैन। अब यो भित्रमा पनि सर्कल छ जुन हामी देखिँदैनौँ, त्यसको लागि हामी के गर्छौँ भने यसरी चाहिँ के गर्छौँ भने सेक्सन चाहिँ काट्छौँ। सेक्सन काटेर यताको पार्टलाई हामी के गर्छौँ फ्याल्छौँ भनेदेखि यो भित्रको यो सर्कल देखिन्छ, जुन सर्कल यहाँ फ्रन्टमा देखिरहेको छ नि यसलाई देखाउनु पर्यो भनेदेखि हामी के गर्छौँ यसरी डटेड लाइनलाई चाहिँ यसरी देखाउँछौँ, यो भित्र चाहिँ अर्को सर्कल छ भनेर यसरी हामी देखाउँछौँ, जुन भनेको हामीले चाहिँ यही क्वेसनमा गरेको छ। यो डटेड लाइनलाई हामीले केले देखाउँछौँ भने हाइडेन लाइनले। यो जुन डटेड लाइन भनेको यो हाइडेन लाइन हो, भनेपछि यसको एन्सर चाहिँ अप्सन ए हुने भयो। अब यो ह्याचिङ लाइन भनेको के हो, जस्तै यो सेक्सनलाई हामी काट्यो भनेदेखि अब यो कहाँ कहाँ कटियो त, यहाँ कटियो, यो बिचमा हाम्रो के छ होलो जस्तो छ भने यहाँ कटेन, यहाँ कट्यो भनेपछि यो यतिको पार्टलाई कटेको पार्टलाई हामी ह्याचिङ गरेर यसरी देखाउँछौँ। सो यो ह्याचिङ 45 डिग्री एङ्गलमा गर्छौँ, त्यो पनि क्वेसन तपाईँलाई सोध्न सकिन्छ है त। अब क्वेसन नम्बर 20 मा जाउँ। Hatching lines are drawn at the degree of reference. ल मैले भर्खरै यहाँ भनेको थिएँ, यहाँ क्वेसनै सोधेछ। सो ह्याचिङ लाइन हामीले कति रिप्रेजेन्ट गर्छौँ, 45 डिग्री एङ्गलमा गर्छौँ। सो यसको एन्सर बी हुने भयो। अब क्वेसन नम्बर 21 मा जाउँ। The length and width of a arrow head is, के भनेछ, the length and width of arrow head is. अब यो के हो भनेदेखि एरो हेड भनेदेखि जस्तै अघि नै हामीले डाइमेन्सन लाइनको कुरा गर्थ्यौँ भनेदेखि यहाँबाट एक्सटेन्सन लाइन यसरी हामी तान्छौँ र यहाँ हामीले एक्सटेन्सन लाइन तानेर त्यसपछि एउटा यसरी चाहिँ हामी के गर्छौँ भने डाइमेन्सन लाइन यसरी हामी यसरी तान्छौँ। हो यहाँ हामीले एरो बनाउँछौँ नि यसरी एरो हो, यो एरोको चाहिँ हामीले के भन्छ भने डाइमेन्सन कति भनेर यहाँ सोधेको छ। यो एरो हुन्छ नि, यो एरोको डाइमेन्सन यहाँ हामीले सोधिरहेको छ। सो जेनरली यो डाइमेन्सन जुन यो एरोको हुन्छ, यो डाइमेन्सन एरोको जुन हुन्छ यो डाइमेन्सन, यो हेर्नुहुन्छ भने यतातिर हाम्रो 3 हुन्छ, यतातिर हाम्रो 3 हुन्छ र यो माथिको यतिको यो भाग जुन हुन्छ त्यो भनेको हाम्रो 1 हुन्छ है त। सो यो भनेको हाम्रो 3:1 को रेसियोमा चाहिँ यो एरो हेड हाम्रो चाहिँ यसरी चाहिँ बनाएको हुन्छ है त। यसरी चाहिँ हाम्रो एरो हेड 3:1 को रेसियोमा हुन्छ। सो यसको एन्सर चाहिँ अप्सन सी चाहिँ हुने भयो 3:1 है त। ड्रोइङको चाहिँ यस्तै यस्तै क्वेसनहरू चाहिँ आइराखेको हुन्छ। सो यही क्वेसनलाई मैले जति यसले यहाँ 21 वटा गराएँ, यहीलाई तपाईँले चाहिँ अलिक मजाले बुझ्नु पर्यो, मैले भनेको कुराहरू सबै कुराहरू बुझ्नु पर्यो हैन। त्यही अन्तर्गत क्वेसनहरू चाहिँ ड्रोइङको आइराखेको हुन्छ यताउति खेलाएर। अब नेक्स्ट भिडियोमा हामी चाहिँ नेक्स्ट सब्जेक्टको चाहिँ केही नयाँ कुराहरू लिएर आउनेछु। सो ड्रोइङको हाम्रो यतिकै हुने भयो। नेपाल इन्जिनियरिङ काउन्सिल लाइसेन्सको लागि यति तपाईँले क्वेसन हेर्नुहुन्छ भने लगभग धेरै क्वेसन नै तपाईँहरूले गर्न सक्नुहुन्छ ड्रोइङको। सो आशा साथीहरू तपाईँले मजाले बुझिसक्नु होला। के तपाईँलाई बुझ्न अप्ठ्यारो भयो र के अझै एक्सप्लेनेसन कुनै क्वेसनको चाहियो भनेदेखि कमेन्ट गर्नुहोला। सो नेक्स्ट भिडियोमा छिट्टै नै भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।